हुन्छ, सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। फेरि पनि स्वागत छ हजुरहरूलाई। हामीलाई यो हप्ताभरि परमेश्वरले सुरक्षा राख्नुभयो अनि फेरि पनि यो समय हामीलाई दिनुभएको छ। हामी परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। आउनुहोस्, हामी सङ्गति सुरु गर्नुभन्दा अगाडि चाहिँ हामी हिब्रू 10:25 हामी सबैजना पढ्नेछौँ। म पढ्नेछु, हजुर मलाई मनमा नै सघाउन सक्नुहुन्छ। हिब्रू 10:25 चाहिँ यसरी लेखिएको छ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन् प्रोत्साहन देऊ। आमेन। आउनुहोस्, हामी 28 नम्बरको कोरसलाई हामी गाउनेछौँ। हुन्छ, परमेश्वरलाई यस कोरसद्वारा महिमा भएको होस्। हामी त्यसै गरी प्रेरितको विश्वासको सारलाई पनि हामी मनन गर्नेछौँ। हामी सबैजना एकसाथ यो प्रेरितको विश्वासको सारलाई चाहिँ हामी पढ्नेछौँ। हामी सबैजना एकसाथ पढौँ है। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि, अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मिनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट उठ्नुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन।
हुन्छ, हामी अब प्रार्थना गर्नेछौँ है। हामी सुरुको प्रार्थना गरेर आजको सङ्गतिलाई हामी सुरु गर्नेछौँ। आउनुहोस्, हामी सबैजना प्रार्थना गरौँ। धन्यवाद छ महान परमेश्वर बुवा, तपाईँलाई फेरि पनि हामी यस समय धन्यवाद चढाउँदछौँ। जसरी हामीलाई यो हप्ताभरि आफ्नो सुरक्षामा राखेर अनि फेरि पनि यो सङ्गति गर्ने अवसर अनि मौका हामीलाई दिनुभएको छ प्रभु, म तपाईँलाई धन्यवाद चढाउँदछु। हामी जतिजना पनि यहाँ भेला भएका छौँ, हामी सबैको साथमा आउनुभएको छ, जतिजना पनि आउँदै हुनुहुन्छ, हामी सबैजनालाई प्रभु सुरक्षित साथ आएर तपाईँको महिमा अनि तपाईँको प्रशंसा गर्न हामीलाई तयार गराउनु भएको छ। हामी सुरुदेखि अन्तिमसम्म हामी सबैको साथमा आउनुभएको होस् भन्दै म तपाईँलाई धन्यवाद चढाउँदछु येशू प्रभुको उच्च अनि पवित्र नाउँमा, आमेन। अब हामी भजन नम्बर 81 नम्बरको भजनलाई हामी गाउँदै परमेश्वरको महिमा गर्नेछौँ। हामी सबैजना हामी ताली बजाउँदै स्वर खोलेर हामी भजनलाई गाउनेछौँ है। यस भजनद्वारा परमेश्वरको महिमा भएको होस्। हामी फेरि पनि 401 नम्बरको भजनलाई पनि गाउनेछौँ।
भजनद्वारा परमेश्वरको महिमा भएको हो। साँच्चै नै हामीलाई चाहिँ यो भजनले हामी चाहिँ बढ्दै बढ्दै जाउँ अनि पछि नहटौँ भनेर भनिएको छ है। त्यसै गरी हामी अब आराधनाको भागमा आएका छौँ। हामी आराधना गर्नुभन्दा अगाडि चाहिँ भजन सङ्ग्रहको पुस्तकबाट हामी केही पढ्नेछौँ र भजन सङ्ग्रहको पुस्तकबाट पढ्न र आराधनाको भाग चाहिँ म यहाँ दाइलाई दिन चाहन्छु।
हुन्छ, ख्रीष्ट नाममा सबैजनालाई जय मसीह। आउनुहोस्, हामी सबैजना आफ्नो ठाउँमा खडा हुनेछौँ र परमेश्वरलाई महिमा दिनेछौँ। उहाँले गर्नुभएको हाम्रो जीवनमा गर्नुभएको आश्चर्य काम, दिनुभएको आशिषको निम्ति हामी उहाँलाई धन्यवाद, स्तुति, महिमा दिनेछौँ। हामी केही वचनको खण्डलाई हामी हेर्नेछौँ। भजन सङ्ग्रह 148 म 1 देखि 14 पदसम्म पाठ गर्नेछु, यहाँले सुन्न सक्नुहुनेछ। यहाँ यसरी लेखिएको छ, हलेलुया, स्वर्गबाट परमको प्रशंसा गर, उच्च स्थानहरू उहाँको प्रशंसा गर। हे उहाँका स्वर्गीय दूतगण उहाँको प्रशंसा गर, हे उहाँका सारा स्वर्गीय सेना उहाँका प्रशंसा गर। हे सूर्य र चन्द्र उहाँको प्रशंसा गर, हे चम्किला तारा हो उहाँको प्रशंसा गर। हे सर्वोच्च आकाश र आकाशमाथिका पानी हो तिमीहरूले उहाँको प्रशंसा गर। तिमीहरूले परमप्रभुको नाउँको प्रशंसा गरून्, किनकि उहाँले आज्ञा गर्नुभयो र तिनले सिर्जना गर्नुभयो, तिनको सिर्जना भयो। उहाँले तिनलाई सदा सर्वदाको निम्ति स्थापित गर्नुभयो अनि कहिले नटल्ने विधि उहाँले दिनुभयो। पृथ्वीबाट परमको प्रशंसा गर, हे विशाल जल जन्तु हो र सबै गहिरा सागर हो, बिजुली र असिना हिउँ र बादल उहाँको वचन मान्ने आँधीबेहरी हो, पहाडहरू र सबै डाँडाहरू हो, फल फलाउने रुखहरू र सबै देवदारूहरू हो, जङ्गली जनावर र सबै गाईबस्तु हो, ससाना जन्तु र उड्ने पक्षीहरू हो। पृथ्वीका राजाहरू र सारा जातिहरू, राजकुमारहरू र सारा शासकहरू, युवकहरू र कन्याहरू, वृद्ध र बालकहरू परमप्रभुको प्रशंसा गर। यिनीहरू सबैले परमप्रभुको प्रशंसा गरून्, किनकि उहाँको नाउँ मात्र महान छ, उहाँको महिमा पृथ्वी र आकाशभन्दा पनि उच्च छ। उहाँले आफ्ना मानिसहरूका निम्ति एउटा सिंह खडा गर्नुभएको छ, जो उहाँका पवित्र जनहरू उहाँको हृदयका नजिक रहने इजरायलका प्रशंसा गरून्। हालेलुया, आमेन। साँच्चै आज परमेश्वरले हामीलाई यो वचन दिनुभएको छ कि आज मानव जातिले मात्र नभएर हरेक पशुपक्षीदेखि लिएर हरेक जीवजन्तु र साथै उहाँको हरेक सारा सृष्टिले चाहिँ परमेश्वरको महिमा गर्न आवश्यक छ। आमेन। र हामी त्यसै गरी केही भजनहरूलाई गाएर, केही कोरसहरूलाई गाएर हामी परमेश्वरलाई महिमा दिनेछौँ। हामी उहाँको नाउँलाई उच्च पार्नेछौँ कि उहाँले हामीलाई यो समय दिनुभएको छ। उहाँको अनुग्रहद्वारा हामी संसारमा यसरी एकअर्कालाई हातीमारो गर्दै उहाँको प्रेममा अगाडि बढ्न पाएका छौँ। हुन्छ, हामी 545 हामी उचालो मैले थुमालाई भन्ने गीतलाई हामी गाउनेछौँ र परमेश्वरलाई महिमा दिनेछौँ। हामी उचालो मैले थुमालाई, हामी उचालो जीवित येशूलाई, हामी उचालो मैले थुमालाई, हामी उचालो जीवित येशूलाई, गाउँदै बजाउँदै प्रशंसा गर्दै चढाउ धन्यवाद प्रेमी प्रभुलाई, गाउँदै बजाउँदै प्रशंसा गर्दै चढाउ धन्यवाद प्रेमी प्रभुलाई। हाम्रो प्रार्थनामा, हाम्रो प्रार्थनामा हामी उचालौँ, हाम्रो वचनमा हामी उचालौँ, हाम्रो प्रार्थनामा हामी उचालौँ, हाम्रो वचनमा हामी उचालौँ, अब सबैजना परमेश्वरलाई धन्यवाद दिन्छौँ।
महान परमेश्वर, हामी तपाईँको नजिकमा आउँछौँ, गाउँदै बजाउँदै प्रार्थनामा उत्साह गर्दै, तपाईँको नामको घोषणा गर्दै, तपाईँको जय जयकार गर्दै, स्तुति महिमा प्रशंसाका बलिहरू तपाईँलाई हामी दिन चाहन्छौँ। अनि तपाईँ परमेश्वरको जिउँदो उपस्थिति चाहिँ आज हाम्रो यस सङ्गतिमा तपाईँ परमेश्वरले दिनुभएको होस् भनी हामी बिन्ती पुकारा गर्दछौँ। प्रभु तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिइरहेका छौँ, किनभने जसरी हामीले प्रभु दाउदको भजनमा भन्यो कि आज पृथ्वीमा भएका हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्, किनभने तपाईँ परमेश्वरले चाहिँ आज हरेक चाहनुहुने प्राणीलाई चाहिँ परमेश्वरले दिनुभएको थियो अगापे प्रेमको निम्ति हामी तपाईँलाई एकदमै धन्यवाद दिन्छौँ।
धन्यवाद परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँको अनुग्रहको लागि, तपाईँले आज पृथ्वीलाई प्रस्तुत पार्नुभयो पिता। जस कारण हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हे हाम्रो परमेश्वर, तपाईँको धन्यवाद।
हालेलुया, महान परमेश्वर, धन्यवाद, धन्यवाद। महिमा, प्रार्थना, आराधना तपाईँ परमेश्वर ग्रहण गर्नुहोस्। धन्यवाद, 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 धन्यवाद छ प्रभु। हालेलुया।
महिमा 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 साँचो परमप्रभु, तपाईँ सिंहासनको परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्दछौँ तपाईँको अनुग्रहको लागि पिता। आज तपाईँले आज हाम्रो असलको उचालो, हामी तपाईँको आराधना गर्नलाई यसरी खडा भएको छौँ येशू। तपाईँको महिमित मुहारलाई हामीहरू स्मरण गर्दछौँ। तपाईँले गर्नुभएको आश्चर्य कर्मको निम्ति हामी तपाईँलाई धन्यवाद भन्दछौँ।
तपाईँको आज त्यो घोषणाले गर्दा म तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँ परमेश्वर उहाँलाई
तपाईँको उपस्थितिभित्र हामी आउँदछौँ येशू। तपाईँको प्रेमको अनुभव हामी गर्दछौँ। सबै हाम्रो ज्वरहरूलाई निको पार्नुभएको येशू।
परमेश्वरले तपाईँ परमेश्वर
आज हाम्रो सबै टुटेको हृदयलाई जोड्नु येशू तपाईँ हुनुहुँदछ। आज हाम्रो सबै आत्मा र शरीरका रोगहरूलाई तपाईँ ख्रीष्टको बलिदानले, तपाईँले बगाउनुभएको रगतले निको पार्नुभएको छ। तपाईँलाई धन्यवाद दिन्छु येशू। जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमित मुहारलाई हेर्छु। जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमित मुहारलाई हेर्छु।
हुन्छ। आत्मा र शरीर मोरो निको हुन्छ। आत्मा र शरीर मोरो निको हुन्छ। जसै तिम्रो आराधना गर्छु, तिम्रो मोहिनी मुहारलाई हेर्छु। जसै तिम्रो आराधना गर्छु, तिम्रो मोहिनी मुहारलाई हेर्छु। तिम्रो उपस्थितिभित्र जब पस्छु, तिम्रो प्रेमको अनुभव गर्छु। लागेर हृदयको निको हुन्छ। आत्मा र शरीर मोरो निको हुन्छ। आत्मा र शरीर मोरो निको हुन्छ। साँच्चै परमप्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँको बलिदान र तपाईँको बगाउनु भएको रगत, तपाईँको मृत्युको कारण र तपाईँको बलि उठाएको कारण हामीले आज तपाईँबाट अनन्त जीवन पाएका छौँ। येशू, हामी कुनै कुराद्वारा, कुनै पनि त्यो बलिहरूद्वारा, हाम्रो आफ्नो कामहरूद्वारा त्यो पाउने थिएनौँ। तर आज तपाईँ ख्रिस्टलाई क्रुसमा झुन्डाएर बगाउनु भएको रगतको कारण येशू हामीले अनन्त जीवन पाएका छौँ। हामी तपाईँप्रति धन्यवादी छौँ। हामी तपाईँलाई दिनलाई केही छैन, तर हाम्रो हृदयबाट, हाम्रो अन्तस्करणबाट, हाम्रो शब्दहरूबाट, हाम्रो बोलीहरूबाट परमप्रभु तपाईँलाई धन्यवाद छौँ। तपाईँको सम्मान गर्दछौँ, तपाईँलाई उच्चमा राख्दछौँ। महिमाका परमेश्वर स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद भन्दछौँ तपाईँको अनुग्रहको लागि, तपाईँको प्रेमको लागि। तपाईँले आज हामीलाई जुन प्रेम दिनुभएको छ, त्यो प्रेमबाट हामी शान्ति, आनन्द हामीले पाएका छौँ येशू। धन्यवाद सबै कुराको लागि परमप्रभु धन्यवाद। जहाँले सबातको दिनमा यसरी भेला गर्नुभएको छ कि तपाईँसँगै रहनमा, तपाईँसँगै तपाईँको आराधना गर्नलाई यसरी यतिजनालाई भेला बनाउनु भएको लागि धन्यवाद। कतिजनाले बोल्न चाहेर पनि संसारलाई छोड्नु परेको छ, तर आज हामीलाई त्यो जीवन दिनुभएको छ कि तपाईँको महिमा गर्नलाई। हामी त कति अनुग्रही परमेश्वर, तपाईँ हाम्रो जीवनमा यति धेरै अनन्त गिन्ती आशिष दिनुहुने परमेश्वर तपाईँ हामी जस्तो गरिब, हामी जस्तो निकम्मालाई तपाईँले रोज्नुभयो परमप्रभु। हामी जस्तो पापीलाई तपाईँको आफ्नो रगत बगाइकन सबै पापबाट दिलाई शुद्ध पार्नुभयो येशू। धन्यवाद सबै कुराको लागि। आज यस ठाउँमा मात्र नभएर परमप्रभु सारा संसारभरि तपाईँको आफ्नो छोराछोरीले, तपाईँको आफ्नो सारा सृष्टिले तपाईँको महिमा गरिरहेका छन्। तपाईँलाई धन्यवाद सबै कुराको लागि हो परमप्रभु। हामी जस्तो निकम्मालाई तपाईँले चुन्नु भएको छ, हामी जस्तो निकम्मालाई तपाईँले हातले डोराउनु भएको छ, तपाईँको वचन यति जीवित वचन हाम्रो जीवन दिनुभएको छ। धन्यवाद सबै कुराको लागि हो परमप्रभु धन्यवाद। हामी सबै आदर भक्ति महिमा छोटो समय तपाईँलाई उत्साहित गर्छौँ। सबै कुरा तपाईँको हातमा राख्दछौँ परमप्रभु। आदर भक्ति महिमा प्रशंसा सबै भेटहरू चढाउँछ पुत्र प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, सबैजना आफ्नो ठाउँमा बस्नेछौँ र समय सञ्चालिका केटालाई दिन चाहन्छु।
हुन्छ, यादवलाई धेरै धेरै धन्यवाद, हामीलाई आराधनामा डोर्याउनु भएको छ। त्यसै गरी हामी अब स्वागतको भागमा आएका छौँ। हामी सबैजना पुरानै छौँ है, 5 हप्ता भयो हामीले सङ्गति गरेको।
अनि हामी सबैजना पुरानो छौँ, त्यही पनि हामी एकअर्कालाई उत्साह गर्दै हामी एकअर्कालाई ताली बजाएर स्वागत गर्नेछौँ। हुन्छ, हामी अब बाइबल पाठ गर्नेछौँ। हामी पुरानो करार र नयाँ करार दुवैबाट हामी बाइबल पाठ गर्नेछौँ। हामी पाठ गर्नको लागि चाहिँ म तपाईँहरूलाई दिनेछु।
हुन्छ, यहाँ नयाँ करारबाट चाहिँ प्रेरितको पुस्तकबाट 11 हामी हेर्नेछौँ। यहाँ पत्रुसको स्पष्टीकरण भनेर दिएको छ। यहाँ यस्तो लेखेको छ, यहुदियामा हुने प्रेरित र भाइहरूले अन्य जातिहरूले पनि परमेश्वरको वचन ग्रहण गरेछन् भन्ने सुने। जब पत्रुस यरूशलेममा आए तब खतना लिनेहरूको दलले तिनीसित यसो भन्दै तिनको आलोचना गरे, खतना नलिने मानिसहरू कहाँ गएर तिनीहरूसँग तपाईँले किन खानपान गर्नुभयो? तब पत्रुसले क्रमैसँग तिनीहरूलाई व्याख्या दिन थाले, म योप्पा सहरमा प्रार्थना गर्दै थिएँ र ध्यानमग्न थिएँ। तब एउटा ठुलो तन्ना जस्तो चार कुनामा समाति तल झरिराखेको केही थोक मैले दर्शनमा देखेँ र त्यो म कहाँ आयो। मैले निहालेर हेर्दा त्यहाँ पृथ्वीका जनावर र जङ्गली पशुहरू, घस्रने जन्तु र आकाश चराचुरुङ्गीहरू देखेँ। मलाई यसो भनेको एउटा आवाज मैले सुने, पत्रुस उठ र मारेर खाऊ। तर मैले भने, होइन प्रभु, कुनै अपवित्र अथवा अशुद्ध कुरो मेरो मुखमा कहिले परेको छैन। तर त्यस आवाजले दोस्रो पल्ट स्वर्गबाट मलाई भन्यो, जे परमेश्वरले शुद्ध गर्नुभएको छ त्यसलाई तिमी अपवित्र नभन। तीन पल्ट त्यस्तै भयो र ती सबै फेरि स्वर्गमा लगिए। त्यति बेला कैसरियाबाट म कहाँ पठाइएका तीनजना मानिसहरू हामी बसेको घरमा आइपुगे। नहिचकिचाई तिनीहरूका साथमा जान मलाई पवित्र आत्माले भन्नुभयो। यी छजना भाइहरू पनि मेरो साथ लगेका थिए र हामी त्यस मानिसको घरमा पस्यौँ। उनले हामीलाई बताए कि एउटा स्वर्गदूत उनको घरमा उभिएर यसो भनिरहेका उनले देखे, योप्पामा मान्छे पठाए पत्रुस भनिने सिमोनलाई बोलाइ पठाऊ। उनले तिमीलाई वचन सुनाउनेछन् जसद्वारा तिमीले उद्धार पाउनेछौ, तिमी र तिम्रा सारा परिवारले। जब मैले बोल्न थाले तब सुरुमा हामीमाथि ओर्लनु भएको जस्तै पवित्र आत्मा तिनीहरूमाथि पनि ओर्लिनुभयो। तब प्रभुले भन्नुभएको त्यो वचन मलाई याद भयो, यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्दा परमेश्वरले हामीलाई जुन वरदान दिनुभयो तिनीहरूलाई पनि त्यही वरदान दिनुभएपछि परमेश्वरलाई रोक्न सक्ने म को हुँ र? यी कुरा सुनेपछि तिनीहरू चुप भए र यसो भन्दै तिनीहरूले परमेश्वरको महिमा गरे, अब त परमेश्वरले अन्य जातिहरूलाई पनि जीवनको निम्ति पश्चाताप दिनुभएछ। आमेन।
प्रकाश 21:1-7। तब मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बिति गएका थिए, समुद्र त अब छँदै थिएन। अनि मैले परमेश्वरबाट दुलहाको निम्ति दुलही जस्तै गरी सिँगारिएर तयार पारिराखेकी अर्थात् पवित्र सहर नयाँ यरूशलेम स्वर्गबाट तलतिर झरिरहेको देखेँ। सिंहासनबाट यसो भन्ने एउटा चर्को स्वर मैले सुने, हेर, परमेश्वरको बास मानिसहरूसँग भएको छ। उहाँ तिनीहरूसँग बास गर्नुहुनेछ र तिनीहरू उहाँका प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ। उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुनेछैन र शोक र पीडा पनि हुनेछैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। सिंहासनमा विराजमान हुनुहुनेले मलाई भन्नुभयो, हेर, म सबै कुरा नयाँ तुल्याउँछु। उहाँले यसो पनि भन्नुभयो, यो लेख, यी कुराहरू भरपर्दा र सत्य छन्। उहाँले मलाई भन्नुभयो, अब सिद्धियो, म अल्फा र ओमेगा हुँ, आदि र अन्त्य म नै हुँ। तिर्खाउनेहरूलाई जीवनका पानीको फुहाराबाट म सित्तैमा दिनेछु। अन्तिम साथमा, जसले विजय प्राप्त गर्छ त्यसले यो उत्तराधिकार पाउनेछ र म त्यसका पर्खाल र म त्यसका परमेश्वर हुनेछु र त्यो चाहिँ मेरो छोरो हुनेछ। आमेन।
आमेन। वचन पढाइ र सुनाइ दुवैमा आशिष मिल्न सकेको होस्। हुन्छ, हामी ढिला नगरी हामी वचनको भागमा जानेछौँ अनि वचनको भागको लागि चाहिँ म आदरणीय लिलीहरूलाई अगाडि बोलाउन चाहन्छु।